ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन यो अपाकरोतं प्रवरं मुनीनां पतञ्जलि प्राञ्जलिरानतोऽस्मि। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 8। सूत्र तदपि बहिरङ्ग निर्बीजस्य। पातञ्जलि योग सूत्रको विभूतिपादको सूत्र 8 ले सूक्ष्म योग अभ्यास र बाह्य क्रियाहरू बीचको सम्बन्धलाई स्पष्ट पार्छ। यस सूत्र अनुसार निर्विकार, निरामय र निर्बीज अवस्थामा पुगेको योगीको चेतना भित्री अभ्यासमा गहिरो स्थिरता राख्छ, तर त्यसको प्रभाव बाह्य संसारमा पनि प्रकट हुन्छ। अर्थात् अन्तरङ्ग अभ्यासले प्राप्त सूक्ष्म शक्ति र स्थिरता बाहिरी व्यवहार, कर्म र अनुभवमा पनि स्वतः देखिन्छ। यसले साधकलाई सिकाउँछ कि गहिरो ध्यान र समाधिको अभ्यास केवल आन्तरिक लाभका लागि मात्र होइन, जीवनका बाह्य क्षेत्रहरूमा पनि योगको प्रभाव सशक्त रूपमा देखिन्छ। शब्दार्थ। सूत्र तदपि बहिरङ्ग निर्बीजस्यको शब्दार्थ अनुसार तदपि भन्नाले त्यसपछि पनि वा तथापि भन्ने अर्थ हुन्छ। बाह्यङ्गमले बाहिरी अङ्ग वा बाह्य स्वरूपलाई जनाउँछ, जसले साधकको क्रियाकलाप, व्यवहार र जीवनका प्रकट पक्षहरूलाई सङ्केत गर्छ। निर्बीजस्य भन्नाले बीजविहीन अर्थात् निर्बीज समाधि, सबै संयोग र प्रभावबाट मुक्त सर्वोच्च प्रकारको समाधिलाई जनाउँछ। यसरी यो सूत्रले देखाउँछ कि साधकले निर्विकार निर्बीज अवस्था प्राप्त गरेपछि पनि उसको अन्तरङ्ग स्थिरता बाह्य जीवनमा कर्म र व्यवहारमा स्वतः प्रकट हुन्छ। अर्थ। यस सूत्रको अर्थ अनुसार धारणा, ध्यान र समाधि यी तीन अभ्यासहरू भए पनि ती निर्बीज समाधिको तुलनामा अझै बाह्य अङ्गको रूपमा मानिन्छ। निर्बीज समाधि भनेको पूर्ण र स्वतन्त्र समाधि हो, जसमा कुनै दृश्य, ध्वनि वा अन्य वस्तुहरूको प्रभाव बाँधिएका हुँदैनन्। अर्थात् साधकले यस स्तरमा पुगेपछि आन्तरिक चेतना पूर्ण स्वतन्त्रता हुन्छ, तर बाह्य अभ्यासहरू त्यसको तुलनामा अझै सीमित वा प्रारम्भिक स्वरूपका अभ्यासमा रूपमा रहन्छ। मानव प्रेरणा। मानव प्रेरणाको दृष्टिले यस सूत्रले स्पष्ट सन्देश दिन्छ कि हाम्रो जीवनमा गरिने अभ्यास सबैले अन्तिम लक्ष्य प्रदान नगर्ने हुन सक्छन्। ध्यान, धारणा र समाधि जस्ता अभ्यासहरू महत्त्वपूर्ण छन्, तर तिनले पूर्ण स्वतन्त्रता र परम शान्ति दिने अन्तिम अवस्था निर्बीज समाधिसम्म पुग्दैनन्। यसले हामीले सिकाउँछ कि साधनाहरू मूल्यवान छन्, तर वास्तविक लक्ष्य प्राप्त गर्न भन्ने गहिरो बीजविहीन अनुभवतर्फ उन्मुख हुन आवश्यक छ। र आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले यस सूत्रले देखाउँछ कि निर्बीज समाधि परम योगको स्थिति हो, जहाँ चित्त पूर्ण रूपमा निरपेक्ष, निर्विकार, स्वतन्त्र हुन्छ। यस अवस्था बाहेक सबै योग अभ्यासहरू धारणा, ध्यान र सामान्य समाधि सीमित र अपूर्ण मानिन्छ। त्यसैले तिनीहरू बाह्य अभ्यासहरू हुन्छन्। संक्षेपमा भन्नुपर्दा धारणा, ध्यान र समाधि महत्त्वपूर्ण अभ्यासहरू हुन्, तर ती अन्तिम अवस्था चाहिँ होइन। अन्तिम अवस्था भनेको निर्बीज समाधि हो, जहाँ मानसिक बीजहरू पूर्ण रूपले समाप्त हुन्छन् र साधकले पूर्ण स्वतन्त्रता र परम शान्ति अनुभव गर्दछ। उदाहरणको लागि ध्यान गर्दा पनि मनमा कहिलेकाहीँ विचार आउँछ, त्यसैले यो अवस्था निर्बीज समाधि होइन। निर्बीज समाधि भनेको पूर्ण शून्यता र शान्ति प्राप्त गर्नु, जहाँ कुनै मानसिक आवेग वा बीज बाँकी रहँदैन। धारणा, ध्यान, सामान्य समाधि हामीलाई उच्चतम अवस्थातर्फ लैजान्छ, तर ती अवस्था निर्बीज समाधिभन्दा अलग र प्रारम्भिक स्तरका अभ्यास हुन्। यी उदाहरणले देखाउँछन् कि साधनाहरू महत्त्वपूर्ण छन्, तर अन्तिम लक्ष्य पूर्ण स्वतन्त्रता र परम शान्ति निर्बीज समाधिमा मात्र प्राप्त हुन्छ। निष्कर्ष। निष्कर्षतः यस सूत्रले स्पष्ट पार्छ कि धारणा, ध्यान र समाधि योगका महत्त्वपूर्ण अभ्यासहरू हुन्, तर अन्तिम लक्ष्यको दृष्टिले ती बाह्य अभ्यासहरूमै सीमित रहन्छन्। वास्तविक योगको पराकाष्ठा भनेको निर्बीज समाधि हो, जहाँ साधकले पूर्ण शान्ति, मानसिक बीजको अन्त्य र आत्मसाक्षात्कार प्राप्त गर्दछ। यसले देखाउँछ कि योगको अन्तिम उद्देश्य केवल अभ्यासमा होइन, परम स्वतन्त्रता र आत्मज्ञानको गहिरो अनुभूतिमा प्राप्तिमा निहित छ। सूत्र 7 को बहुवैकल्पिक प्रश्नको उत्तर। 1 त्रयम भन्नाले के जनाउँछ? सही उत्तर धारणा, ध्यान, समाधि। अन्तरङ्ग भन्नाले के अर्थ हुन्छ? भित्री सूक्ष्म गहिरो अभ्यास। पूर्वेभ्य शब्दले कस्ता अभ्यास जनाउँछ? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार।
यस सूत्रको मुख्य सन्देश के हो? धारणा, ध्यान, समाधि यसअघि भएका अभ्यासभन्दा अधिक गहिरा हुन्छ। किन धारणा, ध्यान, समाधि र अन्तरङ्ग भनिएको हो? सही उत्तर, यी अभ्यास मन र चेतनाको गहिरा तहमा काम गर्छन्। अब सूत्र 8 को बहुवैकल्पिक प्रश्नहरू। 1, तदपि शब्दले के जनाउँछ? यसअघि अभ्यास गर्ने अवस्थाको सम्बन्धित नयाँ अभ्यासको प्रारम्भ। सी, केवल बाहिरी शरीर अभ्यास। डी, साधकको विश्राम। 2, बहिरङ्ग भन्नाले के बुझिन्छ? बाहिरी अभ्यास वस्तु साधना केन्द्र अभ्यास, भित्री मानसिक अभ्यास, केवल शारीरिक अभ्यास। डी, ध्यानको अन्तिम अवस्था। 3, निर्बीज शब्दको अर्थ के हो? पूर्ण रूपमा फल प्राप्त अभ्यास। बी, बीजविहीन कुनै विशेष लक्ष्य नजिकिने अभ्यास। सी, केवल भौतिक अभ्यास। डी, सांसारिक लाभको लागि अभ्यास। 4, यस सूत्रको मुख्य सन्देश के हो? बाहिरी अभ्यासहरू पूर्ण रूपमा बेकार छन्। बी, भित्री अभ्यास अघि पनि बाहिरी अभ्यासको आवश्यकता हुन्छ। सी, केवल भित्री अभ्यास मात्र पर्याप्त छ। डी, अभ्यासले कुनै परिणाम दिँदैन। 5, तदपि बहिरङ्ग निर्बीजस्य अभ्यासले साधकलाई के सिकाउँछ? बाहिरी साधना भित्र साधनको सामञ्जस्य आवश्यक छ। बी, केवल भौतिक स्वास्थ्यको महत्त्व। सी, साधकलाई कुनै ध्यान आवश्यक छैन। डी, भित्री अभ्यासले बाहिरी अभ्यासलाई हटाउँछ।